नहे जाउँला ए साइली धरान बजार, घुम्न है जाउँला ए साइली धरान बजार, लुकीमा छिपी गाँसौला माया बुढा सुब्बा भाकेर, लुकीमा छिपी गाँसौला माया बुढा सुब्बा भाकेर। यसमा यो दिमालुङ भनेको चाहिँ विशेष गरी हाम्रो किराँतीहरूको चाहिँ एउटा यो मौलिक भाषा हो होइन। जस्तै कि अब हाम्रो भाषाबाट चाहिँ हाम्रो दिमा भनेको चाहिँ हाम्रो बजु हो, बजुहरू पर्नुहुन्छ होइन। र लुङ भनेको चाहिँ एउटा ढुङ्गाको मूर्ति हुन्छ नि, अब जत धेरै छ।
ठिकै छ, अहिलेसम्म त्यस्तो बिहे हुनु परेको छैन सर, होइन?
धेरै बिहोर्नु परेको छ सर, धेरै बिहोर्नु परेको छ सर त्यस्तो कुराहरूमा चाहिँ। जस तर पनि अब जस हरेस खाइएको छैन, अझै पनि अब गरिँदैछ, अब प्रयास गरिरहेको।
नमस्कार दर्शकबिन, स्वागत छ तपाईँलाई साझा सोमा। साझा सोको साथमा छु म विराज तामाङ। दर्शकबिन, साझा सोको यतिखेरको यो भिडियो भने हामीले तपाईँलाई मलेसियाबाट प्रस्तुत गरिरहेको छौँ। विशेष गरेर देशबाट बाहिरको कला र कलाकर्मी अनि उहाँहरूको ट्यालेन्टहरूलाई, उहाँहरूको क्रिएसनहरूलाई हामीले तपाईँ नेपाली दर्शक माझमा देखाउँदै आइरहेको छौँ। सो यस क्रममा भने म आज फेरि पनि एकजना नयाँ स्पेसल गेस्टसँग उपस्थित भएको छु। उहाँको बारेमा भन्नुपर्दा उहाँ एउटा सिङ्गर हुनुहुन्छ, राइटर हुनुहुन्छ, त्यसै गरी उहाँ अर्गनाइजर पनि हुनुहुन्छ। आज हामी विशेष उहाँसँग रहेर उहाँको एउटा म्युजिक करियर र अर्गनाइजर एउटा जुन 5 तारिक जुन उहाँले एउटा कार्यक्रमको आयोजना गर्नुभएको छ, त्यो कार्यक्रमसँग दिमालुङ कन्सर्ट 3 उहाँले जुन कार्यक्रम आयोजना गर्नुभएको छ त्यो कार्यक्रमसँग रहेर हामी केही कुराकानी उहाँसँग गर्नेछौँ। सबभन्दा पहिले म मेरो आफ्नो गेस्टलाई welcome गर्न चाहन्छु। सर, हजुर स्वागत छ।
धन्यवाद तपाईँलाई, साझा सो परिवारलाई।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
एकदम व्यस्त, एकदमै बढिरहेको छ नि, यो खास व्यस्त के को होला?
हजुर, व्यस्तै छु। विशेष गरी अहिले चाहिँ जुन यो हाम्रो मलेसियाको हरिरायाको अवसरमा जुन 5 तारिकदेखि हाम्रो दिमालुङ कन्सर्ट 3 चाहिँ अब भव्य अब सफल पार्नको लागि चाहिँ अब त्यही हाम्रो कन्सर्टको लागि चाहिँ पब्लिसिटीमै अलिकति व्यस्त छु भनौँ न।
हामी सम्भवतः आज तपाईँसँग रहेर तपाईँको एउटा म्युजिक करियर र यही दिमालुङ कन्सर्ट 3सँग रहेर केही कुराकानी हामी गर्नेछौँ। नेपालबाट जुन एउटा कलाकार आउने कुरा, जुन यो कार्यक्रम आयोजना, अहिले यो काम कहाँ पुगिरहेको छ सर, के भइरहेछ?
यो अहिले चाहिँ लगभग लगभग अब 100%मा 80% चाहिँ पुगिसक्यो। हाम्रो टोटली फाइनल चाहिँ भइसकेको छैन, तर पनि अब 80%बाट अब 20% बाँकी छ। अब जस सकिसक्यो भनौँ न अब।
ठिकै छ सर, 5 तारिकबाट हाम्रो सुरु हुन्छ सर, यो कहाँ कहाँ हुन्छ, कसो हुन्छ, यसको बारेमा हजुर।
हजुर, हाम्रो जुन 5 तारिक हाम्रो जोरबारुको चाहिँ अब न्युयोर्क होटलमा, त्यस्तै गरी 6 तारिक जुन 6 तारिक हाम्रो मलक्का होइन, त्यस पछाडि हाम्रो जुन 7 तारिककै दिन चाहिँ हाम्रो बातुपाहाड एसजेके स्कुलमा चाहिँ भइरहेछ।
भनेपछि हाम्रो 3वटा सो हुन्छ सर।
हजुर सर, एकदमै 300 सम्भवतः हामीले 400 गर्न खोजिरहेको थियो, तर पनि अब उतातिरको 100को हाम्रो आयोजक साथीहरूको अलिकति अब त्यहाँनिर कुराहरू नमिलेको कारणले हामीले 3टा सो चाहिँ गर्न लागेको छौँ।
कस्तो सर, राष्ट्रिय स्तर कलाकारहरू जुन तपाईँ ल्याउँदै हुनुहुन्छ यो सोमा, जुन एउटा प्रोग्राममा चाहिँ को को आउँदै हुनुहुन्छ, अलिकति जान्न पाउनु?
योचोटि चाहिँ हामीले विशेष गरी अब दर्शकहरूको चाहना अनुसार दर्शकहरूले चाहेको कलाकारहरू चाहिँ हामीले ल्याउने कोसिस गरेका हौँ। विशेष त हाम्रो राइज किङ दाई राजेश पायल राई, त्यस्तै गरेर अहिले हाम्रो धेरै चर्चित हुनुभएको छ अहिले मुन्द्रेको कमेडी क्लबबाट हाम्रो फुलन्देको आमा उमेश राई भाइ, हाम्रो नेपाल आइडल दोस्रो रनर अप हाम्रो जुन निशान भट्टराई भाइ हुनुहुन्छ, त्यस्तै अहिले हाम्रो गायिका पनि अब धेरै नै अब चर्चित गायिका हुनुहुन्छ टिका प्रसाई, त्यस्तै गरेर हाम्रो अहिले डान्सर आरुषी बहिनी। हजुर, जम्मा जम्मी हामीले 5जना, हजुर 5जना हाम्रो अहिले चाहिँ स्थानीयहरूको पनि प्रस्तुति रहनेछ।
5जना जति टिम छ भनौँ, त्यसमा स्थानीय कलाकारहरू, अरू प्रोग्रामहरू।
हजुर,
खासमा यो कार्यक्रम कस्तो रहन्छ, साङ्गीतिकमय रहन्छ या कुनै साङ्गीतिकमय विशेष होला सर?
यसमा सबै कुरा हुन्छ, साङ्गीतिक भनौँ या अब इन्टरटेनमेन्ट सबै कुरामा होइन। मिसावत अब कमेडियनमा कमेडियन पनि छ, हाम्रो फुलन्देको आमा हुनुहुन्छ होइन। अब हाम्रो राइज किङ दाईको त अब अभियसली सबैले अब सुनिराख्नु भएको छ होइन। हाम्रो अहिले चाहिँ अब नयाँ अनुहार भने हाम्रो टिका प्रसाई बहिनी हुनुहुन्छ, निशान भट्टराई, त्यस्तै अब छन्, साङ्गीतिक नै भनौँ न।
हजुर, अहिले यो दिमालुङ कन्सर्ट 3 होइन सर, योभन्दा अगाडि कन्सर्ट 1 कन्सर्ट 2 कम्प्लिट भइसकेको छ।
हजुर हजुर सर, हाम्रो यो दिमालुङ कन्सर्ट 1 2 सकिसक्यो। हाम्रो दिमालुङ कन्सर्ट 1 2 भन्दा पनि अगाडिको दिनहरूमा अरू धेरै पनि कन्सर्ट गरियो, तर पनि मैले यो नाम राखेर चाहिँ दिमालुङ कन्सर्ट गरेर अहिले दिमालुङ कन्सर्ट पार्ट 3 हो।
दिमालुङ नामकरण गरेपछि
हजुर।
सर मैले नबुझेको कुरा अलिकति यो दिमालुङ भन्ने शब्दसँग होइन यो के अर्थ छ जस्तो लाग्यो मलाई, अलिकति प्रश्न पारिदिनुहोस् केही छ जस्तो छ।
यसमा यो दिमालुङ भनेको चाहिँ विशेष गरी हाम्रो किराँतीहरूको चाहिँ एउटा यो मौलिक भाषा हो होइन।
ए हजुर
जस्तै कि अब हाम्रो भाषाबाट चाहिँ हाम्रो दिमा भनेको चाहिँ हाम्रो बज्यू हो, बज्यूहरू पर्नुहुन्छ होइन।
हजुर हजुर
र लुङ भनेको चाहिँ एउटा ढुङ्गाको मूर्ति हुन्छ नि। अब जति पनि हामी हाम्रो मन मन्दिरहरूमा होइन, मठ मन्दिरहरूमा, देवी देवताहरूमा ढुङ्गाको मूर्ति हुन्छ नि त।
राइट
त्यस्तै गरी हाम्रो पनि अब दिमालुङ पुर्खाहरूको हाम्रो बाजे बज्यूहरूको पालाको एउटा मूर्ति हुन्छ होइन। त्यसलाई चाहिँ हामीले चाहिँ जहाँसम्म जाने अनुसार चाहिँ हाम्रो दिमालुङ भन्ने चाहिँ हाम्रै जुन ठाउँमै छ क्या दिमालुङको, त्यसको उपनाम लाएर चाहिँ त्यहाँको हरेक हाम्रो बस्तीहरू पनि छ, हाम्रो बजार छ त्यहाँनिर होइन, पुज्ने गर्छन् त्यहाँनिर।
हजुर हजुर
त्यसैको नामले चाहिँ हाम्रो क्लबहरू पनि छन्, क्लबहरू छन्।
ए हजुर,
त्यसैले गर्दाखेरि त्यही नामले चाहिँ मैले दिएर चाहिँ मलेसियामा चाहिँ कन्सर्ट गर्न लागेको हो।
ओके राइट, दिमालुङको यो क्लियरिफाई मिनिङ भनौँ न होइन।
हजुर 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 सर हजुर।
ओके सर, तपाईँ आफै एउटा सिङ्गर पनि हुनुहुन्छ, राइटर पनि हुनुहुन्छ होइन। यसरी नेपालबाट राष्ट्रिय स्तरको कलाकारहरू ल्याउन कतिको गाह्रो अप्ठ्यारो छ, प्रोग्रामहरू सञ्चालन गर्न कतिको एउटा अप्ठ्यारो आइपर्छन्, सजिलो कतिको छ, के छ सर, कसरी मिलाउनुहुन्छ?
होइन, यो कुरा चाहिँ राम्रो विषय हो तपाईँले उठाउनु भएको। एकदमै गाह्रो छ सर, परदेशमा बसेर अब प्रोग्रामहरू म्यानेज गर्नु भनेको एकदमै धेरै समस्याको कुरा हो होइन। एक त हामी यहाँको वासी पनि होइन, हामीले सम्पूर्ण कुरा चाहिँ अब म्यानेज गर्दाखेरि गाह्रो धेरै हुन्छ सर, नसोचेकै गाह्रो हुन्छ। हजुर सर,
ठिकै छ सर। अनि यो जुन अर्गनाइजेसन गर्दाखेरि समस्याहरू आउलान्, आर्थिक कुराहरू आउलान्, अब यो कहिलेकाहीँ त अब तपाईँको यो घाटामा जाने सम्भावना कतिको हुन्छ सर?
घाटामा जाने सम्भावना त धेरै नै हुन्छ सर।
हजुर
अब यसमा अब टिम मिल्नु पऱ्यो, म एक्लैले पनि सम्भव हुँदैन, मसँग पनि मेरो टिमहरू छ, भाइहरू छ होइन। अब हाम्रो टिममा अब सबै कुरा मिल्यो भने लाई बराबरी होइन, अब कसैको पनि मन नदुखाइकन यसरी यसरी गरौँ है भनेर हाम्रो कार्य विभाग पनि छुट्टिएको हुन्छ।
हजुर
त्यसमा सबैले अब निरन्तरता एकैसाथ गर्दै गयो भने सजिलै हुन्छ होइन। तर अब घाटाको विषयमा त त्यो भन्न सकिँदैन, नसोचेको कुरा पनि हुनसक्छ होइन। कहिले कहिले हामीले सोचेको भन्दा ठिक विपरीत पनि हुनसक्छ र हामीले सोचेको भन्दा पनि फेरि अर्कै पनि हुनसक्छ।
हजुर हजुर
त्यही भएर त्यसको चाहिँ घाटा नाफाको चाहिँ फिक्स त्यो चाहिँ एक्चुअली भन्न सकिँदैन सर।
ठिकै छ। अहिलेसम्म त्यस्तो बिहोर्नु परेको छैन सर होइन?
धेरै बिहोर्नु परेको छ सर, धेरै बिहोर्नु परेको छ सर त्यस्तो कुराहरूमा चाहिँ। जस तर पनि अब जस हरेस खाइएको छैन, अझै पनि अब गरिँदैछ, अब प्रयास गरिरहेछौँ सबैजना, म मात्रै नभएर मेरो टिमहरू छन् होइन।
हजुर
त्यही भएर योचोटि चाहिँ हाम्रो पहिला चाहिँ अब लगभग म एक्लैले नै गर्थेँ, योचोटि चाहिँ हाम्रो दुईवटा संस्था छ फेरि। अब यसमा चाहिँ हामीले हाम्रो सहकार्य छ, जे होस् हाम्रो किराँत र यायोखा क्षेत्रीय समिति जोहोर र हाम्रो जनसङ्घर्ष युवा मञ्च मलेसियाले चाहिँ हाम्रो दुईटाको संयुक्त आयोजनामा चाहिँ हाम्रो दिमालुङ कन्सर्ट चाहिँ 3 चाहिँ अगाडि हामीले लाँदैछौँ।
दिमालुङ कन्सर्ट अब यसरी सुरु हुँदैछ सर होइन?
हजुर सर, हजुर हजुर
ठिकै छ। यो नेपालबाट कलाकारहरू ल्याउँदाखेरि कतिपय कलाकारहरूको चाहिँ मैले सुनेअनुसार चाहिँ अलरेडी तपाईँको कार्यक्रमको लास्ट स्टेपमा आएर चाहिँ अब भिसा नलागिदिने खालको समस्या होइन, कार्यक्रमै रद्द गर्नुपर्ने खालको समस्या हुन्छ।
हजुर हजुर।
कसरी यो कन्ट्याक्ट गर्ने शैलीमा छ सर? उहाँहरूको एउटा भिसा नलाग्ने प्रोसेस छ, यो बारेमा त अब उहाँहरूले भिसा नलाग्दा त प्रोग्रामले त असर होला नि सर।
यस्तो हो सर, अब कार्यक्रम अब हामीले यहाँ म्यानेज गर्दाखेरि अलरेडी हामीले 3 महिना अगाडि नै चाहियो, किनभने प्रोसेसिङ उहाँहरूको सबै गर्नुपर्छ होइन। र हामीले प्रायः अब प्रोग्रामहरू गर्ने भनेको हामीले आर्टिस्ट भिसामा सकिँदैन होइन, अलिकति गाह्रो छ, महँगो छ। त्यही भएर हामीले अब सोसियल भिसाहरू भयो, अब मल्टिपल भिसाहरू, भिजिट भिसा नै हो। त्यसमा अब प्रक्रिया हुन्छ, मान्छे अनुसार हुन्छ होइन। प्रक्रिया अब पुऱ्याएर ल्यायो भने चाहिँ अलिक चाँडैदेखि नै गऱ्यो भने चाहिँ त्यो सम्भव छ। अब ढिलो उनीहरूको भिसाको लागि चाहिँ अब अलिकति ढिलो गरिदियो भने चाहिँ अब लास्टमा हामीलाई अब धोका हुने सम्भावना नै हुन्छ, किनभने अहिले मलेसियाको लागि एमबिसी एकदमै टाइट पनि छ।
मलेसियाको लागि
हजुर सर, त्यही भएर गाह्रो छ जे होस्।
यसरी आफूले आफूले यसो अप्ठ्यारोमा हुँदाहुँदै पनि अब कहिले आर्थिक पक्षहरू कुरा गर्दाखेरि घाटामा गइरहँदा पनि तपाईँले एउटा अर्गनाइज गरेर कलाकारहरू ल्याएर नेपाली दर्शकहरू जो नेपाली गीत सङ्गीत नेपाली कलाकारहरू मन पराउनुहुन्छ उहाँहरूको लागि तपाईँले एउटा कार्यक्रम सो गरिदिन्छ, यो एकदमै राम्रो कुरा हो होइन। तपाईँको अब व्यक्तिगत कुरा गर्नुपर्दा तपाईँ आफै पनि एउटा सिङ्गर हुनुहुन्छ, अहिले सिङ्गर यात्रा तपाईँको एउटा म्युजिकल यात्रा के भइरहेको छ?
ठिकै छ सर, मेरो पनि अब जस निरन्तरतै छ। अब बेला बखतमा चाहिँ अब जस बिचबिचमा अब अलिकति गुमनाम जस्तै होइन, निरन्तरता चाहिँ अब लान सकेको छैन। परदेश ठाउँमा अब काम गर्नु परेको छैन, हरेक टाइमिङ नमिलेको हुनसक्छ, हरेक कुरादेखि अब हुन्छ, तर जे होस् भइरहेछ, साङ्गीतिक यात्रा पनि भइरहेछ। अब छिट्टै नै मेरो एउटा पूर्वेली लोकगीतको चाहिँ अब म्युजिक भिडियो आउँदैछ। अब जस तयारी चाहिँ अन्तिम अवस्थामै आइरहेछ ऊ पनि। हजुर हजुर, म मलेसियामै मैले गरिसकेँ।
रेकर्डको कामहरू सबै मलेसियामा हुन्छ? कति साल भयो हजुर मलेसिया आउनुभएको?
मलेसिया आएको म लगभग चाहिँ अब 2007मा आएको हो होइन। त्यस पछाडिबाट फेरि नेपाल गएँ, नेपालमा 2 वर्ष बसेँ, नेपालमा 2 वर्ष बसेर फेरि आएँ अर्कै ठाउँमा, यहाँ अब जोरबारमा आएको छु।
हजुर,
यहाँ चाहिँ आएको 3 वर्ष भइसकेको छ,
भनेपछि कति 10 वर्ष कम्प्लिट छ?
समथिङ 10 वर्ष भएछ।
10 वर्ष। एउटा प्रश्न तपाईँलाई म यहीँनिर जोड्न चाहेँ, प्रायः म यो प्रश्न सबैले सोध्ने गर्छु। 10 वर्ष मलेसिया बसिरहँदाखेरि जुन मलेसियासँगको तपाईँको एक्सपिरियन्स अलिकति बताइदिनुहोस्, कस्तो छ मलेसिया, के छ?
मलेसियाको एक्सपिरियन्सहरू धेरै छ, अनुभव धेरै भयो होइन। अब मलेसिया अब सबैले अब हामीले पनि बुझेको जानेको कुरा होइन, मलेसियामा अलिकति अब असुरक्षाको होइन, मान्छेको अब सुरक्षाको ऊ छैन, तर पनि आफू राम्रो भयो भने त्यो सबै सधैँ राम्रै हुन्छ क्या। किनभने मेरो विचारमा चाहिँ आफ्नो लाइनमा हिँड्ने होइन, अब अर्काको ठाउँमा आएर चाहिँ यो मेरै हो, अब मलाई कसले के गर्छ भन्ने खालको अब दादागिरी यहाँ त्यहाँ देखाउँदै हिँड्यो भने चाहिँ त अब त्यो पक्कै पनि त्यो नतिजा नराम्रै हुन्छ। तर आफ्नो लाइनमा हिँड्यो भने कसैले पनि केही पनि गर्दैन। र जहाँसम्म लाग्छ अब बुझ्ने मान्छेले राम्रै छ मलेसिया पनि एक प्रकारले।
प्लस मैले एउटा प्रश्न तपाईँले यहीँनिर गर्न चाहेँ, कतिपय मान्छेहरूले सजिलै मलेसिया लिन चाहँदैनन्, धेरै मान्छेहरूले त्यस्ता मान्छेहरू पनि छन् मलेसियामा जाने मान्छेहरू चाहिँ सबै नराम्रा हुन् होइन, एउटा हेको हिसाबले हेर्ने चलन छ, स्वीकार्नुहुन्छ यो कुरा?
एकदमै हो त्यो त सर। किनभने अब हामीले पनि अब सामाजिक सञ्जालहरूमा धेरै नै देखेका छौँ होइन, मलेसिया अब टोटल्ली अब 100% नै अब नराम्रो छ पनि भन्न सकिँदैन र राम्रै छ पनि भन्न सकिँदैन। 50% राम्रो छ, 50% नराम्रो छ। 50%मा नराम्रो हुनेहरूको लागि त्यो नराम्रै छ, 50% भित्र राम्रो जुन छ नि त्यो मान्छे राम्रै छ
कतिपय बाध्यता यस्तो हुन्छ कि मलेसियामा रहँदा रहँदै पनि म मलेसिया छु भन्न नसकिरहेको अवस्था, समाजसँग फोकस गर्न नसकेको अवस्था, फेरि नेपालमा तपाईँको मलेसिया हुँदा नेपालमा छिटो खबर मलेसिया गइरहेको हुन्छ, सुरक्षाको हिसाबले होस्, यहाँ बस्ने एउटा विभिन्न कुराहरूले हिसाबले मलेसियाले चाहिँ नराम्रो दृष्टिले लिने गरिन्छ। त्यसैले गर्दा मैले तपाईँलाई सोध्न चाहेको, जो त्यस्ता खालको मान्छेहरू हुन् त्यसमा तपाईँको जवाब चाहिँ के रहन्छ भन्नु खोजेको सर?
होइन। त्यो चाहिँ अब आफैमा भर पर्ने कुरा होइन, विश्वास हो त्यो कुरा मलाई लाग्छ। किनभने अब म मलेसियामा छु, म जापान छु भन्न त मिलेन। अब साँचो कुरा त पछि सबैले थाहा नै हुने होइन, किन त्यो भन्ने कुरा त म त खासै त्यस्तो लाग्दैन। अब मलेसिया बसेर म मलेसिया छैन भन्ने खालको चाहिँ त्यो अलिकति अब गलतै हो जस्तो लाग्छ। जहाँ हामी छौँ त्यहीँ छौँ, आफ्नो कर्मले दिएको हो होइन, जहाँ अब हाम्रो भाग्यले दोहोऱ्याएको हो। अब हामी यहाँ मलेसिया छौँ, अब मलेसियामै छु भन्दा त के फरक पऱ्यो र?
सही कुरा, राम्रो कुरा। मैले भन्नु खोजेको चाहिँ त्यही कुरा हो, जहाँ छौँ हामी जे छौँ होइन, आफ्नो सही छौँ भने सबै कुरा सही नै हुन्छ होइन सर?
हजुर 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 सर,
त्यही भन्नु खोजेको मैले पनि। अब तपाईँको मलेसियामा भए तापनि तपाईँको कतिपय चाहिँ अब हामी सही भए तापनि उहाँहरूले जुन बाहिर हुनुहुन्छ उहाँलाई मलेसियाको बारेमा केही पनि थाहा छैन, उहाँले चाहिँ नेगेटिभ लिइदिनुहुन्छ, त्यसको बारेमा मैले उहाँहरूलाई क्लियरिफाई गर्न खोजेको। यो प्रश्न म प्रायः सबै जो मलेसियामा उहाँहरू भेट्नुहुन्छ म उहाँहरूसँग लिने गर्छु कि अलिकति उहाँहरूलाई पनि प्रकाश परोस् न त मलेसियाको बारेमा भन्नु खोजेको।
हो हजुर हजुर।
ओके, thank you, ठिक छ सर। अब त्यसै गरी हामी कुरा गरौँ अब म्युजिक यात्रामा सर कतिवटा जति गीत निकाल्छौँ हजुरले?
लगभग मैले खासै धेरै त गाएको छैन, जस 12-13वटा चाहिँ गीत गाएको छु। र अहिले अलरेडी अब पेन्डिङमा भएको चाहिँ 2-3वटा मेरो गीतहरू छ, तिनीहरू अब फाइनल भएको छैन रेकर्डिङको लागि। जो मेरो अहिले चाहिँ अब रेकर्डिङ सकिया छ, त्यसको म्युजिक भिडियो आउन लागिरहेछ सर।
यो समयमा हजुरलाई सरलाई एउटा हजुरको गीत सुन्नलाई चाहेँ, अनुरोध चाहे गरेँ हजुरलाई।
तपाईँलाई चाहिँ यही मेरो अहिले जुन म्युजिक भिडियो बन्न लागेको मेरो गीत छ, लोक पूर्वेली लोकगीत छ, यसलाई नै तपाईँलाई म सुनाउन चाहन्छु।
हजुर
र यसको चाहिँ हाम्रो शब्द चाहिँ लेख्नु भएको छ हाम्रो कवि, हाम्रो चाहिँ गीतकार हुनुहुन्छ दिलीप सागर राई दाई हुनुहुन्छ, र यसको एरेन्ज चाहिँ हाम्रो राजु कार्की दाई, र यसलाई चाहिँ एकदमै मिठो कम्पोजिसन गर्नुहुने हाम्रो कोरियनवासी हुनुहुन्छ हाम्रो दिआर अटु सर।
हजुर हजुर हजुर।
दुई लाइन थोरै सुनाइदिन्छु है। यो मनसँग मनै साटिन्छ, दुखीसँग दुखै बाँडिन्छ। हे यो मनसँग मनै साटिन्छ, दुखीसँग दुखै बाँडिन्छ। जिन्दगी यो बगेको खोला, ए यावा यावा का पुगी टुङ्गिन्छ। ए यावा यावा का पुगी टुङ्गेछ। धन्यवाद।
वा, अत्यन्तै राम्रो। यो पूर्वेली सर यो?
हजुर सर, यो हाम्रो पूर्वेली प्याटर्नको हो।
हजुर, यो प्रायः पूर्वतिर म्याक्सिमम् चलिरहेको हुन्छ सर।
हजुर सर, अधिकांश हाम्रो पूर्वेलीहरूतिर सबै प्याटर्नको सबै किसिमको गीत सुन्छन्, तर बढी जसोमा चाहिँ अलिक धेरै चाहिँ पूर्वेली नै चल्छ सर।
हजुर हजुर, एउटा मैले अर्को गीत पनि सुनेको थिएँ कि जुन नाकामा झुम्का हो, राइट सर?
ओ हजुर हजुर सर, हजुर सर, हजुर सर, हजुर हजुर सर, त्यो शब्द चाहिँ म आफैले कोरेको हो र यसको चाहिँ सङ्गीत हाम्रो र एरेन्ज पनि हाम्रो देवेश राई भाइले गर्नुभएको थियो।
राइट राइट, त्यो पनि सुन्नु होला सर, मन पऱ्यो। हजुर
हाम्रो यो जुन छ नाकेमा फुली होइन,
हजुर।
घुम्न है जाउँला ए साइली धरान बजार, घुम्न है जाउँला ए साइली धरान बजार, लुकीमा छिपी गाँसौला माया बुढा सुब्बा भाकेर, लुकीमा छिपी गाँसौला माया बुढा सुब्बा भाकेर।
वाह, धेरै राम्रो, मलाई पनि मनपर्छ। मैले युट्युबमा हेरेको थिएँ हजुरको होइन, युट्युब पनि राम्रो रहेछ, भ्युवर्सहरू राम्रो रहेछ, अनि भिडियोहरूदेखि लिएर गीतहरू राम्रो कम्प्लिट राम्रो बनाएर रहेछ।
हजुर सर, यो गीत चाहिँ हाम्रो मलेसियामै छायाङ्कन गर्नुभएको थियो। हाम्रो डाइरेक्सन हुनुहुन्छ हाम्रो राजु सेन्चुरी भाइ, उहाँ अहिले मलेसियामा जस राम्रै डाइरेक्सन गर्नुहुन्छ उहाँले। हाम्रो दिप श्रेष्ठ, हाम्रो दिप मगर हाम्रो सर हुनुहुन्छ, ममता बहिनी हुनुहुन्छ, उहाँले चाहिँ अब यहाँ छायाङ्कन गर्नुभएको थियो।
हजुर
ठिकै छ।
हजुर, राम्रो राम्रो लाग्यो सर। अब कुरा गरौँ सर, यही कन्सर्टको बारेमा रहेर हामी सम्भवतः कुरा गरौँ। अब यो अलिकति हाम्रो दर्शक श्रोताहरू मित्र पनि अलिकति क्लियर जानकारी गर्छ। अब यो 5 तारिकदेखि सुरु हुँदैछ होइन सर, अब यो कहाँनिर हुन्छ, कति बजीदेखि स्टार्ट हुन्छ, यो सबै कुरा डिटेलमा बताइदिनुहोस्।
हजुर सर, हजुर सर, यो हाम्रो चाहिँ अब टोटल हाम्रो यो जुन हाम्रो मार्केटिङ छ होइन, हाम्रो यो जुन कन्सर्टको चाहिँ पब्लिसिटीहरू अब लगभग अब सकिसक्यो र हामीले चाहिँ अब जुन 5 तारिक चाहिँ अब हाम्रो न्युयोर्क होटेल 25 तला माथि छ, त्यसमा चाहिँ हाम्रो एक्चुअली टाइम नै हाम्रो 12 बजीदेखि सुरु हुन्छ, किनभने हाम्रो एकदम ठिक टाइम राखेको छ।
हजुर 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 हजुर
अब हुन त अब नेपालीको टाइम सबैले भन्छ, तर पनि हामीले चाहिँ किनभने हाम्रो कलाकारहरू अब नेपालदेखि हाम्रो आर्टिस्टहरू आउनु भएको छ 5 जना,
हजुर
टाइमलाई म्यानेजमेन्ट गर्नको लागि पनि हामीले ठिक 12 बजीदेखि स्टार्ट गर्नुपर्छ। किनभने अब यहाँ हाम्रो जुन हाम्रो लोकल कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब मौका दिनुपर्छ, उहाँहरूको पनि प्रस्तुतिहरू हरेक हुन्छ, उहाँलाई पनि हामीले सम्मान गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ ठ्याक्कै 12 बजीदेखि चाहिँ स्टार्ट गर्छौँ सर। हजुर सर।
जो प्रोग्राममा आउन चाहने जो दर्शकहरू हुनुहुन्छ, कसरी कन्ट्याक्ट गर्ने, तपाईँलाई कसरी सम्भव छ?
प्रोग्राममा आउन चाहने दर्शकहरूलाई हामीले विभिन्न हाम्रो पब्लिसिटी त्यो पोस्टरहरूमा हाम्रो कन्ट्याक्ट नम्बरहरू दिएका छौँ र हाम्रो पुरै लोकेसनहरू दिएका छौँ। उहाँले थाहा नभएको पनि होइन, हाम्रो लोकेसन चाहिँ होइन, हाम्रो न्युयोर्क होटल चाहिँ अब यहाँ 5 स्टार सबैले थाहा छ त्यहाँनिर।
त्यहाँ चाहिँ अब सजिलैसँग कन्ट्याक्ट गरेर पनि आउन सक्छन् र ठाउँ यदि थाहा भएन र कति तारिक प्रोग्राम हुँदैछ भनेर चाहिँ अब सोध्न चाहनुहुन्छ भने हाम्रो डिटेलली हाम्रो नम्बरहरू पनि राखेको छ सर। त्यहाँ जुन नम्बरमा कल गरेर हामीलाई सोद्धा पनि हुन्छ सर।
अब फ्युचरमा फेरि योभन्दा अरू पनि प्रोग्रामहरू गर्ने सिलसिलामा हुन्छ।
हजुर सर,
अब कतिसम्म जाला यो दिमालुङ कन्सर्ट 3 छ अहिले, कतिसम्म जाला सर यो?
यो अनलिमिटेड हो सर, एकदमै अनलिमिटेड सर।
अनलिमिटेड।
किनभने यो लागि परेपछि नि अब जस्तो मान्छेहरूले हुन्छ, अब नसामा डुबेको मान्छेहरू छ नि, त्यो नसा नलिकन उनीहरू चित्त बुझ्दैन भने जस्तै हामीले पनि जतिसुकै नाफा घाटा भए पनि यो हाम्रो साङ्गीतिक प्रोग्राम चाहिँ हामीले बिचैमा त्यत्तिकै छोड्न चाहिँ अलिक नसकिने रहेछ। यसको दिमालुङ कन्सर्टको अब 3 सिरिज आज यो जान्छ सर, यसमा म भन्न सक्दिनँ, अनलिमिटेड नै भन्छु म।
हजुर हजुर। तपाईँसँग कुराकानी गर्दा एकदमै खुसी लाग्यो होइन। तपाईँका आगामी कार्यक्रमहरू पनि सुखद रहोस्, तपाईँको साङ्गीतिक यात्रा पनि सफल रहोस्। धेरैभन्दा धेरै शुभकामना चाहिँ यो प्रोग्रामको लागि तपाईँको जुन तपाईँले आयोजना गर्नुभएको छ सबै कुरामा तपाईँहरूको एउटा बेस्ट अफ लक भन्न चाहन्छु। मैले भन्न छुट्याएको लास्टमा केही कुराहरू छन् तपाईँले भन्न चाहनुभयो?
सर्वप्रथम त यो तपाईँको साझा सोबाट म के भन्न चाहन्छु भने जति पनि विशेष गरी त अहिले हाम्रो जुन पब्लिसिटीमै छु म र बिहानैदेखि म पब्लिसिटीमै कुदिरहेको थिएँ र अलिकति तपाईँलाई पनि टाइम दिन आइपुगेको छु र म यहाँदेखि हिँडेपछि पनि म पब्लिसिटीमै म जान्छु सर। त्यसै कारण भएको हुनाले चाहिँ हामीले जति पनि अब दर्शकहरूको चाहना अनुसार होइन हामीले नेपालदेखि अब साङ्गीतिक मनोरञ्जनको लागि चाहिँ हामीले नेपालदेखि आमन्त्रित कलाकारहरू ल्याइरहेछौँ। तपाईँहरू आइदिनु होला।
हजुर
जुन अर्को महिना जुन 5 तारिक न्युयोर्क होटेलको 25 तलामाथि ठिक 12 बजेदेखि।
हजुर, लिभै चढाएर आउनुपर्ने छ 25 तलामा।
एकदमै सर, एकदमै लिफ्टै चढेर आउनुपर्छ सर।
तपाईँसँग रमाइलो कुराकानी भयो। जहाँ जाँदै एउटा तपाईँको गीत सुन्नु होला।
तपाईँलाई म मेरो गीत सुनाउँछु। यो चाहिँ मेरो आफ्नै गाउँठाउँको बारेमा लेखिएको हो। यसमा चाहिँ
तपाईँ आफैले लेख्नुभएको?
यो मेरो गीत छ जुन अहिले म्युजिक भिडियो पनि अब युट्युबमा हेर्न सक्नुहुन्छ। यसको शब्द लेख्नु भएको छ राम रेप्चोङ राई, सङ्गीत एरेन्ज पनि देवेश राई नै हो, भोकल मैले गरेको छु। अनि र यसमा हाम्रो म्युजिक भिडियोमा फुलन्देको आमा र सोना लिम्बू बहिनीले अभिनय गर्नुभएको छ। मेरो आफ्नै ठाउँको बारेमा चाहिँ, मेरो गाउँठाउँको बारेमा चाहिँ यो शब्दहरू लेखेर चाहिँ तयार पारेको गीत थियो। म थोरै सुनाउँछु। जिल्ला घोरेटार ठाउँ पर्यो, आउनु है कान्छी घुम्नलाई जाउँ बरु एक कान्छी घोरेटार बजारमा, लगाइदिउ कि माया पहिलो नजरमा, लगाइदिउ कि माया पहिलो नजरमा। धन्यवाद।
धेरै राम्रो छ। व्यस्तताको बावजुद तपाईँले हामीले जुन यो समय उपलब्ध दिनुभयो, यो समयलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, तपाईँले पनि मलाई मेरो करियरलाई, मेरो साङ्गीतिक यात्रालाई र मेरो जुन आगामी आउने दिनहरू, मेरो प्रोग्रामको विषयमा केही तपाईँले मेरो कुराहरू यहाँ राखिदिनको लागि टाइम दिएर मलाई बोलाइदिनु भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।